अनि त्यो ठाउँमा फेरि जो कोही मान्छे त्यहाँ जान सक्दैन। त्यसै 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 त्यसलाई के हुन्छ, आत्तिएर फर्किहाल्छ, उसले पूजा गर्न सक्दैन त्यहाँ। रोपाइँ गर्न पानी नपरेर रोपाइँ गर्न पाइएन भने भक्तपुरीहरू पानी माग्न आउने बासुकी नाग हुनुहुन्छ त्यहाँ।
हजुर। ए हजुर।
अनि त्यो बासुकी नागभन्दा उता र ऊ त्यो खोल्चोभन्दा यता यो जमिन सट्टै फाट्यो। उहाँले त्यो रुख छिनाउनै नपाइकन उहाँलाई के भयो के भयो, जे जिउ जम्मै पाक्ला जस्तो भमरा आएर पाक्ला जस्तो भएर तुरुन्तै हस्पिटल लानु पऱ्यो।
हजुर।
त्यसपछि डरले हामीले त्यो रुख पनि काटेका छैनौँ। यो उत्खनन गर्नलाई हामीले यो बाँस काट्न पनि हामी डराइरहेका छौँ। छैन, हाम्रो हजुरबुवाहरूले कस्तोसँग कथा सुनाउनु भएको थियो भने हाम्रो पुर्खा वासुदेव गिरी भन्ने पहिला गुरु दत्तात्रेयको सेवा गरेर बस्नु भएको थियो अरे। त्यहाँ महन्त महाराज हुनुहुन्छ, हामीले यो जग्गाको बालीहरू पनि त्यहीँ तिर्नुपर्छ। त्यहाँ बस्दा बस्दै उहाँ महन्तहरूको अन्तिम अवस्था भएको हुनाले मेरो बस्ने ठाउँ कहीँ भएन, अब म कहाँ जाने भनेर जुन वासुदेव गिरी जुन त्यहाँ दत्तात्रेयको सेवा गरेर बस्नु भएको थियो, उहाँले ती महन्तलाई भन्दाखेरि जाऊ न, अब तिम्रो नि मेरो नि यो अवस्था भयो, तिमीलाई फेरि बिचको पार्लान्, यो डिको पाखो गएर कब्जा गरेर डिको पाखोमा गएर छाप्रो हालेर बस्न जाऊ भनेर उहाँको महन्त महाराजले हाम्रा वासुदेव गिरीलाई भनेर पठाउनु भएछ।
हजुर।
हाम्रो पुर्खा चाहिँ हुनसक्छ सिन्धुपाल्चोक ज्यामिरीतिर भन्ने नि सुनेको छु। अनि वासुदेव गिरीले महन्त महाराजको आदेश पाएपछि यहाँ आएर पुरा क्यातुके घेरेर यहाँ बस्नुभएछ।
हजुर।
सात सिमानामा पुरै क्यातुके छ है, क्यातुके घेरेर यहाँ छाप्रो हालेर बस्नुभएछ। रहँदै बस्दै उहाँले यहाँको सेवाहरू गर्दै जानुभएछ। जस्तो यो जङ्गलहरू जोगाउनु भएछ। जङ्गल जोगाउने क्रममा साँखुको नेवारले रुख काटेको देख्दा झगडा परेर कुस्ती पर्दा हात पनि काटिदिनु भएको थियो अरे साँखुको एकजना नेवारको भन्ने नि सम्म कथा सुने होइन। अनि त्यसपछि मुद्दा पऱ्यो अरे, मुद्दा पर्दा पनि जङ्गल रुख काट्नेलाई हात काट्दा केही हुँदैन भनेर फुत्केर आउनुभयो अरे। त्यस्तो धार्मिक मान्छे हुनुहुँदो रहेछ, यहाँ सेवा गर्दै आउनुभएको रहेछ। र त्यही क्रममा यहाँ एकजना नाम निशानो कोही पत्ता नभएको एउटा बुढी आमा आएर यो ठाउँमा बस्नुभएछ अरे, जुन ठाउँमा अहिले यहाँ बाँस छ, यसको विशेषता म बताउँला होइन।
हजुर।
यहाँ आएर बस्नुभएछ। यहाँ आएर बसेपछि अब
यो त खोलाको छेउ होइन?
खोलाको छेउ डिल हो यो।
हजुर।
अनि यहाँ आएर बस्नुभएछ। यहाँ आएर बसेपछि वासुदेव गिरीको छाप्रो यहीँ। अनि तपाईँ को हो के हो कहाँ हो भनेर चाहिँ नि सोद्धाखेरि उहाँले केही पनि बताउन नसक्ने स्थितिमा आउनु भएको थियो अरे होइन।
हजुर। हजुर।
अनि उहाँहरू त धेरै धार्मिक मान्छे, ल भइहाल्यो अब को हो के हो, अब त्यसै जाऊ भन्न नि मिल्दैन, ल यहीँ छाप्रो हालिदिउँ एउटा, यहीँ बसौँ बस भनेर यहाँ छाप्रो हालिदिनु भएछ।
हजुर।
त्यो बारेमा म अहिले बताउँला। यहीँ छाप्रो हालिदिनु भएछ, अपरिचित मान्छे को के हो, बुढी आमा होइन। र यहीँ रहँदै बस्दै यहीँ बित्नु भएछ है, यहीँ बित्नु भएछ।
ए हजुर।
यहीँ बितेपछि अब कहाँ के कसो भनेर यहीँ नै उहाँको चाहिँ नि अन्त्येष्टि पनि गरिदिनु भएको छ अरे। त्यो अवशेष यहाँ बाँकी छ। अनि त्यतिकै भयो, गयो सिद्धियो। अनि पछि उहाँलाई चाहिँ सपनामा त के भयो अरे भन्दाखेरि, तिमीदेखि म धेरै खुसी छु, मलाई बहुतै खुसी लागेको छ, म एउटा बुढीको रूप लिएर आएको होइन, म यो यहाँ तपस्या गर्न भनेर आएको, म देवी हुँ भनेर हजुरबुवालाई सपनामा भएछ।
हजुर।
उहाँ जुन वासुदेव गिरीलाई होइन, म देवी हुँ, म यहाँ तपस्या गर्न आएको थिएँ, त्यो भएर मैले तिमीलाई केही पनि नभनेको हो र मेरो अन्त्येष्टि यहीँ गऱ्यौ, यहीँ म यहीँ छु भनेर उहाँले देवीले त्यस्तो बताउनु भयो अरे।
हजुर।
त्यस्तो बताएपछि अनिखेरि के अरे उहाँहरूलाई धेरै खुल्दुली परेर हे प्रभु कहाँ होला के होला कसो होला भनेर उहाँहरूलाई एकदम छटपटी भयो। छटपटी हुँदाखेरि तिमीले केही पनि पिर मान्नु पर्दैन,
हजुर।
यो ठाउँमा सुरुङ छ तर अहिले पुरिएको छ, म त्यहीँ भित्र छु,
सुरुङ भन्नाले यो ठाउँमा?
गुफा छ अरे यहाँ, गुफा छ, अहिले पुरिएको छ, सायद तिमीहरूले कसैद्वारा खोजी गर्यो भने भेट्न पनि सकिन्छ र म यहीँ छु, तिमीहरूले चिन्ता नगर, म तिमीहरूको रक्षा गर्छु भनेर उहाँलाई त्यो बताउनु भएछ।
ए हजुर। हजुर। हजुर।
त्यो बताएपछि अनि उहाँहरूले खोलाको छेउमा हाम्रो देवी भनेर त्यहाँ पूजाआजा प्रार्थना गर्न थाल्नुभएछ। देवीको मन्दिर तल हुनुहुन्छ यहाँ खोलाको भिरमा।
हजुर।
अनि त्यो कुरा त हामीले पछि थाहा भयो, सुरुङ छ भन्ने कुरो चाहिँ उहाँले पनि बताउनु भएको थियो, हामीले खोजी पनि गऱ्यौँ भेटेनौँ। अनि त्यसपछि रहँदै रहँदै पुर्खैदेखि हामीले चाहिँ नि यहाँ सेती देवी भनेर पूजाआजा गर्दै गरिरहेका छौँ, त्यहाँ हुनुहुन्छ। यस्तो अप्ठ्यारोमा पूजा गर्छौँ हामी, अप्ठ्यारोमा जति भल बाढी आओस् भैँचालो आओस् त्यो चिज भत्किँदैन, देख्दाखेरि यो ढुङ्गो खसेर हामीलाई थिच्छ कि जस्तो गरी हतार हतार पूजा गर्नुपर्ने स्थिति हुन्छ।
हजुर।
तर पनि त्यो भैँचालो आउँदा नि भत्किँदैन, खोलो बाढी त्यहीँबाट हिँड्दा नि भत्किँदैन, केही गर्दा नि भत्किँदैन। अहिलेसम्म हामीले मान्दै आएका थियौँ।
अनि त्यो ठाउँमा फेरि जो कोही मान्छे त्यहाँ जान सक्दैन, त्यसै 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 त्यसलाई के हुन्छ, आत्तिएर फर्किहाल्छ, उसले पूजा गर्न सक्दैन त्यहाँ।
हजुर।
कति मान्छे आउँछन्, अब यहाँ त देवी हुनुहुन्न पूजा गर्नु पऱ्यो भनेर झर्छन्, तर झर्ने बित्तिकै उनीहरूलाई के हुन्छ के हुन्छ, न अन्धकार हुन्छ न के हुन्छ, उनीहरू सट्टै फर्केर आइहाल्छन्, पूजा गर्न सक्दैन। अनि त्यो हुँदै हुँदै गर्दाखेरि हाम्रो एकजना ज्योतिषी विज्ञ अब भागवत वाचिकान हुनुहुन्छ, उहाँ पण्डितले आएर यहाँ सबै निरीक्षण गर्दाखेरि उहाँलाई यहाँ बस्न अप्ठ्यारो छ, उहाँ तपाईँहरूले यहाँ माथि लिएर आएर राखिदिँदाखेरि हुन्छ, केही फरक पर्दैन, उहाँलाई एकदम यहाँ अप्ठ्यारो छ, अब यो कुरा कसैले भनेन होला, माथि ल्याएर राख्दाखेरि उहाँ खुसी हुनुहुन्छ भन्ने भएपछि अनि हामीले यहाँ कामरु कामाख्याको नामले तलबाट उहाँको त्यहाँको अलिकति अस्तु लिएर आएर यहाँ मन्दिर बनाएर कामरु कामाख्या देवी भनेर यहाँ राखेका छौँ।
हजुर।
र अहिले पूजा गर्ने भक्तजनहरूको पनि भिड छ। अब यो कथा सुन्या त कसैले छैन। अनि ती कुराहरू म त सानैदेखि धार्मिक आस्था बोकेको मान्छे, म बुझ्दै हिँड्थेँ बुझ्दै हिँड्थेँ बुझ्दै हिँड्थेँ, यो धर्मको विषयमा बुझ्दै हिँड्थेँ।
हजुर।
अनि त्यसपछि त्यहाँ उहाँ त्यो एकजना देवी हुनुहुन्न छ, अब बुढी मान्छे भनौँ न, उहाँको यहाँ यहीँ नै अन्त्येष्टि गरेर यहीँ उगर्सी त्यो घरको अवशेष चाहिँ यहाँ अझै बाँकी छ। अनि यहाँ दुईवटा काला नागहरू घुमि नै रहनुहुन्छ, दुईवटा घुम्नुहुन्थ्यो, घुमि नै रहने, देखिरहने होइन, देखिरहन्थ्यो देखिरहन्थ्यो।
हजुर। हजुर।
त्यो हामीले पनि देखेका छौँ। अनि बुवाहरूले हामीलाई त्यो नाग हुन है नचला भनेपछि यो हामीहरूको घर पनि एक दुई दिन घुम्ने, एक दुई दिन घुम्ने, कसैलाई केही असर नगर्ने, फेरि एक दुई दिनपछि हराउने, यो क्रम चल्दै थियो।
हजुर।
अनि उहाँको घुम्ने भनेको ठाउँ कति रहेछ भने तल हुनुहुन्छ फेरि हाम्रो एकजना साक्षात् देवी थान, देवी तल हाम्रो घरभन्दा निकै तल हुनुहुन्छ।
हजुर।
अनि त्यो तलको देवीथानबाट यता, त्यो खोलोबाट यता, यो खोलोबाट यता, यति उहाँको घुम्ने ठाउँ रहेछ। अनि घुम्दै घुम्दै त्यहाँ माथि जाँदाखेरि हामीले देखेकै बुढा मान्छे, एकजना बुढा मान्छेले भाले या पोथी एउटा सर्प मारिदिनु भयो।
त्यही कालीनागहरूमध्ये?
कालीनाग मध्ये दुईवटा घुम्नुहुन्थ्यो होइन, त्यो मध्येमा एउटा मारिदिनु भयो।
हजुर।
अब भाले या पोथी हामी चिन्दैनौँ, मारिदिनु भयो। अनि त्यो मारेको सायद हुनसक्छ दुई दिन होला, यो कुरो चाहिँ 35-36 सालतिरको कुरो हो, दुई दिन भएको थियो होला अब भनौँ।
हजुर।
अनि त्यसपछि हाम्रो यो उ त्यहाँ माथि बासुकी नाग हुनुहुन्छ, जहाँ चाहिँ भक्तपुरमा पानी परेर रोपाइँ गर्न, पानी नपरेर रोपाइँ गर्न पाइएन भने भक्तपुरीहरू पानी माग्न आउने बासुकी नाग हुनुहुन्छ त्यहाँ।
ए हजुर।
अनि त्यो बासुकी नागभन्दा उता र ऊ त्यो खोल्चोभन्दा यता यो जमिन सट्टै फाट्यो, अचम्म तरिकाले जमिन फाट्यो।
जमिन फाट्यो भन्नाले त्यो मरेको?
त्यो सर्प मारेको 2 दिन जति भएर रहेछ, पछि थाहा भएको क्या, होइन कहीँ केही नै, चट्टै फाट्यो होइन।
ए हजुर। भूकम्प आएको थियो कि? हजुर। हजुर।
ऊ त्यो पल्लो खोल्चाबाट ऊ वहाँ वल्लो खोल्चा, त्यो खोल्चासम्म जमिन सबै फाट्यो चट्टै।
हजुर।
कस्तो फाट्यो भन्दा सायद मान्छे नै छेर्नु हुने गरी फाट्यो।
ए
फाटेको पनि यस्तो फाट्यो होइन, यस्तै फाट्यो होइन।
हजुर।
त्यसपछि एक कान दुई कान सबै गाउँलेहरू जम्मा भए, थाहा भयो।
हजुर आफैले देख्नुभयो?
मेरो आँखाले देखेको 35-36 सालतिरको, म 21 सालको जन्म हो मेरो।
हजुर।
म चाहिँ फेरि यो बच्चैदेखि भजन कीर्तन यहाँ यताउति यस्तो त्यसो यस्तो त्यसो गर्दै हिँड्ने, धर्ममा अलिकति आस्था गरेर राख्ने र धार्मिक कार्यहरू खोजी हिँड्ने मेरो बानी नै छ।
हजुर।
अब कथाहरू धेरै छन्, अब यो त अहिले कलियुगमा कसैले सुन्दैन होइन। अनि त्यो फाटेपछि गएर हेऱ्यौँ हामीले, ऊ पल्लो खोल्चादेखि त्यहाँसम्मको चाहिँ के अरे फाट्यो होइन। फाटेपछि ल यो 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 छालिङको डाँडामा के विध्वंस हुन लाग्यो भन्ने कुराहरू भएको थिए। अनि त्यहाँ अलिकति खासोखुसो के कुरा सुन्यो भने, ए त्यो फलाना बुढाले हिजो भर्खर एउटा ठुलो कालो सर्प मारेको थियो, आज यहाँ यस्तो भयो भनेर छासो छुसो छिमेकीको कुरा सुनेँ मैले होइन।
ए हजुर।
ओहो हो कि क्या भने। अनि हाम्रो बुढापाकाहरूले धेरै अनुसन्धान गर्नुभयो है। अनि अनुसन्धान गरेपछि यो डाँडै बग्न आँट्यो, अब तल चाहिँ कहाँनिर चिप्लिया छ त, अब हेर्न जाउँ भनेर फेरि बुढापाकाहरू हेर्न जानुभयो। देवीथानदेखि यसरी सर कहाँसम्म चिप्लिया छ त यो, यसरी कहाँ चिप्लिया छ त भन्दा यसरी हेरेर आउँदा कहीँ पनि चिप्लिया देखिएन। तर यहाँ ठुलो उले फाट्यो, जुन ठाउँमा अहिले त्यहाँ बुढापाका हुनुहुन्छ त्यहाँ सोध्नु, अहिले जुन फाटेको ठाउँ छ त्यहाँ ठुलो कान्ला सम्म बारी ठुलो कान्ला दुई पाटाको फरक छ, त्यसरी फाट्यो होइन।
ए हजुर।
अनि फाटेपछि सर्प त्यहाँ त्यो एकजना बुढामाले मारिदिएको भन्ने पनि थाहा भयो। उनको पनि त्यो बेलादेखि अहिले देख्दा देख्दै काहीँ केही नाम निशाना शाखा सन्तान सम्पत्ति केही रहेन उनको नि, बिजोगै भएर अहिले उनी सिद्धे।
हजुर।
र अहिले एउटा सर्प बाँकी छन्, उनी यताउति घुम्छन्। दुई दिन चाहिँ मजाले घुम्छन् यहाँ, मजाले हामी सबैले देख्छौँ।
हजुरले पनि कहिले देख्नुहुन्छ? ए
ल आज कालीनाग घुम्नु भएको छ है, नचलाएको कसैले पनि भन्यो, उसले कसै बिगार गर्ने होइन, फनफनी घुम्ने फनफनी घुम्ने सर्लक्क घुम्नुहुन्छ।
ए
त्यस्तै 15-20 महिना दिन 2 महिनामा आउनुहुन्छ, फनफनी घुम्नुहुन्छ। ल प्रभु अब हजुरहरूकै सेवामा बसेका छौँ
ए
भनेर यो। अनि उहाँ गुरुले आएर हेरेपछि देवभूमि हो यो भन्नुभयो। त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि अब म ऊ बेलामा पसल पनि राखेँ मैले, किराना पसलहरू होइन, यसै गरी जिन्दगी चलाउँदै थिएँ, भजन कीर्तनमा हिँड्थेँ, जिन्दगी चलाउँदै थिएँ। त्यसपछि मणिकर्णिका घाट, त्रिशुल डाँडा, त्रिशुल डाँडा मणिकर्णिका घाट, यो शिवरात्रि ताका अथवा कुनै कुनै पर्वमा बाबाजी जोगी बाबाजीहरू आउनुहुन्छ नि।
हजुर।
अनि आउँदाखेरि तलबाट आउँदाखेरि ठ्याक्कै मेरो घरतिर पस्नुहुन्छ, अनि नारायण भन्नुहुन्छ, ओम जय होस् भन्नुहुन्छ, पानी चिसो तातो जे भयो खानुहुन्छ। अनि बाबु त्रिशुल डाँडा जान कति छ भन्नुहुन्छ, छ आधा घन्टा जति, अब बिस्तारै जाँदा। हामीलाई यो ठाउँमा आएपछि ठ्याक्कै पाइलो रोक्यो किन भन्नुभयो उहाँले।
हजुर।
गुरुबा मेरो घरमा प्रवेश गर्नलाई होला भने, तर मेरो मनमा चाहिँ थाहा छ यहाँको सत भगवान्ले उहाँलाई रोक्नुभयो भन्ने कुरो।
हजुर।
अनि गुरुबा हजुरहरूलाई मेरो घरमा पस्नलाई होला भनेर मैले अन्यथा अरू केही पनि भनिनँ, बस्नुहोस् भनी चिया पानी फलफुल के खानुहुन्छ खाएपछि अनि उहाँहरू हिँड्नुहुन्छ। अनि फेरि बाटो त्यो पाइला रोकिँदो रहन्छ, उहाँहरू आफ्नो ठाउँमा जानुहुन्छ। माथिबाट अरू त्यस्तो आगन्तुक झर्ने बेला पनि सबै त होइन, कोही कोही बाबाजीहरू फनक्कै घर घुम्नुहुन्छ अनि दर्शन गर्नुहुन्छ, बस्नुहुन्छ। मलाई ऊ त्यो माथि आएपछि पाइलो रोकियो बाबु मेरो, ठ्याक्कै पाइलो रोक्यो, के भयो मलाई त्यहाँ भन्नुहुन्छ। अनिखेरि मैले हजुरहरूलाई यस्तै हुन्छ कहिलेकाहीँ, यस्तो सज्जनहरू बसेका ठाउँ यस्तै हुन्छ भने अरू कुरा चाहिँ मैले गरिनँ, अब उहाँहरूलाई बताइरहन आवश्यक पनि परेन। त्यसपछि मेरो मनले सोच्दै गयो, यहाँ भगवान् यसरी बस्नु भएको थियो, मेरो पुर्खाले मलाई बताउनु भएको थियो, ओहो यो ठाउँ त यस्तो रहेछ भनेर। अनि मैले छोरा भतिजाहरूलाई भन्दै गएँ। अब भतिजा हाम्रो कल्याण गिरीले त्यसमा चाहिँ नि ऊ पनि भक्त नै हो, धेरै चासो दिएर सबै अहिले भनौँ जे जे गर्नुपर्ने, समिति बनाउनु पर्ने, ऊ गर्नुपर्ने, ऊ गर्नुपर्ने, त्यो गुरुले यहाँ माथि ल्याएर राख्दा हुन्छ, उहाँलाई एकदम समस्या छ, देवीमालाई बहुत समस्या छ भन्ने कुरो गर्नुभयो। र उहाँ कल्याण गिरीले चाहिँ नि यो सबै दुःख उसैको छ, हामी यहाँ घरमा बस्छौँ, सहयोग गरिदिन्छौँ, कहाँबाट के गरी ल्याउँछ, कसरी ल्याउँछ, उसले ल्याएर यहाँ बनाइराखेको छ। अब यो सबै हेर्ने हो भने एक दिन एकजना त्यस्तै माता जस्तै मान्छे आउनु भएको थियो।
हजुर।
अनि उहाँ त अहिले यताउति यहाँ हुनुहुन्न, चानसले आइपुग्नु भएको थियो। अनि उहाँलाई सपना, मेरै घरमा बस्नु भएको थियो, उहाँलाई सपनामा यो सुरुङ छ, गुफा छ यहाँ, यो गुफा पत्ता लगाइदिएदेखि हुन्थ्यो भन्ने कुरो उहाँलाई सपना भयो अरे। अनि सपना भएपछि यस्तो यस्तो भयो मलाई देखेँ आज मैले बिहान भनिन्। अनि त्यसपछि यो त पछिको कुरा अहिलेकै।
हजुर।
अनि त्यसपछि मेरो श्रीमती म उनी होइन कहाँनिर होला त भनेर यहाँ आयौँ, तल खोलामा घुम्दै थियौँ। उनलाई एकदम मजबुत काम गेला जस्तो कस्तो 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 अरलो भइहाल्यो नि, अरलो भएपछि उनलाई दौडाएर भगाएर यता ल्याइयो। अनि हामी खुब खोज्यौँ, यहाँ छ, यो भित्रभित्र चाहिँ नि त्यो ढुन्नुरो जस्तो पनि छ।
हजुर।
र अनिखेरि यसो हेऱ्यौँ, अब यहाँ पुरिया छ, गुफा छ है भनेर भनेको छ। र अब यहाँ जो एकजना वृद्ध महिला आएर बस्नु भएको थियो, उहाँको अवशेष यहाँ छ। हाम्रो पुर्खादेखि नै यहाँ खनजोत नगरिकन यतिकै राखेको छ। अरू बेला केही गर्ने थिएनौँ हामी, दसैँ तिहारमा यसो पूजाको भाग ल्याएर दिन्थ्यौँ, त्यहाँ उहाँको नामको ढुङ्गा पनि ठडाइरहेको छ। अनि मेरो दाजु कान्छो बुवा छोराले घर बनाउने क्रममा यहाँ चिलोनिया रुख थियो दुईवटा, दुईवटा मध्येमा एउटा काट्नुभयो। उहाँले त्यो रुख छिनाउनै नपाइकन उहाँलाई के भयो के भयो, जे जिउजूमै पाक्ला जस्तो भमरा आएर पाक्ला जस्तो भएर तुरुन्तै हस्पिटल लानु पऱ्यो।
हजुर।
त्यसपछि डरले हामीले त्यो रुख पनि काटेका छैनौँ। यो उत्खनन गर्नलाई हामीले यो बाँस काट्न पनि हामी डराइरहेका छौँ।
हजुर।
यहाँ उत्खनन गऱ्यो भने त्यो घडेरी त्यो उहाँको अवशेष अझै पनि छ यी ढुङ्गाहरू, अब त्यो भित्र के छ थाहा छैन है अरू चाहिँ होइन।
हजुर।
उहाँ त्यो बुढी आमा बस्नुभएको यो अवशेषहरू अझै यहीँ बाँकी छ र त्यो हामीले नचलाएर हाम्रो यहाँ त साक्षातको देवी हुनुहुन्न रहेछ भनेर अनि हामीले त्यो यति गरेर प्राण प्रतिष्ठा गरेर हाम्रो बिन्दवासिनी हाम्रो कामहरू कामाख्या देवी यहाँ राखेका छौँ। टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। अनि त्यही क्रममा मैले चाहिँ देवी माको दर्शन पनि पाएँ। जस्तो रातभरि जस्तो सपना कुरा गर्यो, यो भगवान् पाउने कुरा त भन्नु हुँदैन हेर्नु होइन।
हजुर।
के कसो भन्न थाल्छन्। र उहाँले चाहिँ नि म सन्तुष्ट छु, म खुसी छु, मलाई के वर माग्छस् माग भन्नुभयो। मैले सम्पूर्ण कुरा छ हजुर, पुरै हजुरको साथ मलाई चाहियो, म हजुरको साथ पाऊँ भने तथास्तु भनेर यहाँ बिलाउनु भयो। त्यसपछि मैले यहाँ भगवान् पक्कै हुनुहुन्छ भन्ने आस्थाले अब मेरो घर यहीँ, अब अहिले म एक्लै छु, पूजा अहिले हामीले नै चलाइरहेका छौँ। बाबु भतिजी यो जो गर्ने भन्ने कल्याणगिरी भक्तपुरमा बस्नुहुन्छ, उहाँलाई गाह्रो हुन्छ भनेर पूजा आजा सबै हामीले चलाइरहेका छौँ। र यो गुरुले आएर भन्नुभयो, दुई चारजना गुरुले नै भन्नुभयो, इन्डियाबाट आएको गुरुहरूले पनि भन्नुभयो, यो ठाउँ त देवभूमि होइन तपोभूमि हो है बाबु हो भनेर फ्याट्ट भन्नुहुन्छ। फेरि त्यस्तो व्यक्ति दोबारा देखिँदैन होइन।
हजुर।
उहाँले भन्नुहुन्छ यो देवभूमि होइन है, यो तपोभूमि हो, यो यहाँ त तपस्या गर्ने भगवान्हरू आएर तपस्या गरेर बस्ने ठाउँ हो भन्नुहुन्छ। अब त्यहाँ बासुकी नाग त्यस्तै साक्षात हुनुहुन्छ, तल देवी हुनुहुन्छ। हामीलाई यो देवी नै देवीले घेर्नु भएको ठाउँमा जुन एक देवी चाहिँ सेती देवी चाहिँ यहाँ आएर चाहिँ नि त्यसरी बसेर छ। यो अवशेष यहीँ छ, हामीलाई यो काट्न डर लाग्छ, खोल्न डर लाग्छ, अवशेषहरू चाहिँ अझै पनि यहीँ बाँकी नै हुनुहुन्छ। त्यो भएर हामीले चाहिँ यहाँ चाहिँ नि यो प्रचार प्रसार भन्दा पनि हामीले कुल रक्षाको लागि भनेर बनाएको, यो फेरि प्रचार गरौँला केही कमाउँला केही गरौँला भनेर होइन, हाम्रो कुलमा आएर बस्नु भएकोले हाम्रो कुलको रक्षा गरिदिनुहुन्छ भनेर हामीले यो यसरी चाहिँ नि तल अप्ठ्यारो पऱ्यो।
हजुर।
अब यो डाँडो देख्न लाग्यो भने हेर्नुहोस्, डुङ्गा जस्तो डाँडो छ। अब यो हाम्रो एरियामा सङ्कलन गर्ने हो भने 9वटा मूल छ, 9वटा मूलको एउटै नदी हुन्छ यो खोला होइन।
ए
अब यसको नामै ठुलो खोला भन्ने छ, उतापट्टि सुब्बा खोला भन्छन्, त्यो सुब्बा खोला भनेको चाहिँ बुवाहरूसँग त्यति सोध्न पाएको छैन। हाम्रो यो ठुलो खोला भन्छन्, यो ठुलो खोलाले कसैको केही बिगार गर्दैन, ठुलो आउँछ बाढी। माथि हाम्रो महादेव थान हुनुहुन्छ, बासुकी महादेव थान हुँदै हुँदै आउनुहुन्छ, जानुहुन्छ, तर यसले कसैको बिगार गर्यो भने आजसम्म थाहा छैन। अब यति एरियामा संरक्षण भएन, मसिना भए पनि 9वटा मूल छन्, नाग घुमिरहन्छन्। यस्तो पवित्र ठाउँ र हामीलाई तपस्वीहरू आइपुग्छन्, झुलुक्क आउँछन्, उहाँले छुस्सै एउटा कुरा भनिदिनुहुन्छ, जानुहुन्छ, बाबु यो देवभूमि होइन है, यो तपोभूमि हो भन्नुहुन्छ। अनि तपोभूमि भनेपछि हरेक भगवान्हरू आएर तपस्या गर्ने ठाउँ रहेछ भन्ने कुरो हामीले गरेका छौँ। अनि त्यो भएर घरमा अलिकति केही यसो भयो भने पनि यहाँ आएर बसेपछि मनै आनन्द हुन्छ के बाबु, एकदम कस्तो शान्त, उता बागेश्वरी देखिन्छ, नगरकोट देखिन्छ, यहाँ आएर बसेपछि त्यसै त्यसै क्या यो भारी मन हल्का हुन्छ।
हजुर। हजुर।
अनिखेरि त्यही भएर म यतैतिर बसिरहेको हुन्छु।
ए, अहिले आराम गरेर बस्नुभएको
र मलाई यो उत्खनन गरेर यहाँ केही संरक्षण यो हेर्ने मन छ, तर डर लाग्छ।
भनेपछि अब कोही।
अनि फेरि हाम्रो यहाँ के छ भन्दा तल पनि देवीथान हुनुहुन्छ होइन, यहाँ नि हुनुहुन्छ एकजना ज्योतिषीले आएर त्यस्तै उसले आएर यो ठाउँ देव तपोभूमि रहेछ, यहाँ चाहिँ नि सकेसम्म भैँसी र भेडा नपालिदिनु होला भन्नुभयो है।
हजुर। ए हजुर।
त्यो बेला नि म बच्चै थिएँ, अनि भेडा त हामी पाल्दै पाल्दैन थियौँ, भैँसी चाहिँ थुप्रो हुन्थे। अनि एकचोटि भैँसी पाल्ने लहर चलेको थियो क्या छालिङमा, त्यो पल्लो खोलादेखि यो ओल्लो खोलासम्म, त्यो देवीथानदेखि माथि त्रिशुल डाँडा मुनिसम्म यतिमा जति भैँसी पाले पनि दिगो भएन।
हजुर।
जतिले कोहीले 3टा 4वटा 5वटासम्म ल्याए त्यो बिजनेस गर्नलाई पाल्नलाई, त्यतिखेर लहरै चलाएको थियो भैँसी पाल्ने। मैले पनि पालेँ है, त्यो कुरालाई व्यवस्था गरेर मैले पनि पाल्दाखेरि मलाई पनि दिगो भएन र त्यो भैँसीबाट केही मुनाफा पनि भएन।
हजुर।
त्यसै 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 सिद्धिएर गएँ है। अनि यहाँ मेरो दाईहरूले पाल्नुभयो, यता यता गाउँ छिमेकमा पाले, ए 3टा 4वटा भैँसी किनेर ल्याउँछन्, जिग्रिँदै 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 त्यसै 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 त्यतिखेर 5000 6000तिर लिएर आउँथे।
ए
5000 6000 भन्ने धेरै ठुलो कुरा थियो त्यो बेला है, जस्तो 39 38 39 सालतिरको कुरो।
हजुर।
अनि लास्टमा कसैलाई चाहिँ नि 1500 1600मा पठाउनु पर्ने।
ए
त्यो भएर अहिले यो ठाउँमा भैँसी पनि छैन। अब यो कुरा भन्यो भने उल्लु बनाए जस्तो हुन्छन्, भैँसी र भेडा नहोस् है, नपाल्नु है यो ठाउँमा भनेको छ। अनि त्यो भएर अहिले भैँसीहरू पनि नामेर छन्। अनि अब यो चाहिँ नि तपोभूमि भयो हुनाले म पनि यसो मन शान्त गर्ने यहाँ आएर बस्छु।
हजुर।
मैले चाहिँ अब देवीको दर्शनै पाएको छु।
अनि भनेपछि हजुरहरू यो ठाउँको उत्खनन गर्न चाहनुहुन्छ, कोही विज्ञ ज्योतिष अथवा
गुफा छ भनेर त दुई तिनजनाले नै भनिसक्नुभयो, सपनामा हजुरबुवालाई पनि दिनुभएको थियो अरे होइन।
हजुर।
त्यसपछि हाम्रो विज्ञ महात्माहरू पण्डितहरू, सच्चा पण्डित है, त्यो फेरि लाखा लुखु होइन, सच्चा पण्डितहरू यहाँ आउने बित्तिकै उहाँहरूलाई के हुन्छ के हुन्छ के, उहाँहरू त्यसै कस्तो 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 गर्नुहुन्छ, उहाँहरूले त्यसै बग्नुहुन्छ कि यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो छ भनेर बग्नुहुन्छ। ल परमेश्वर भनेर धुपधार गऱ्यो हुन्छ, तर सबैले होइन, एक दुईजनाले भन्नुहुन्छ। म कहाँ आएको एकजना पाहुना नानीलाई पनि यहाँ गुफा छ, पुरिएको छ, खोजी गर्दैदेखि हुन्थ्यो भन्ने गुनासो गर्नु पऱ्यो भनेर चाहिँ नि हामीले निरीक्षण पनि गऱ्यौँ। मेरै परिवारले मात्रै, मेरै परिवारले मात्रै निरीक्षण गरे।
हजुर
उनी त्यहाँ अड्न सकेनन्, उनलाई मेरो परिवार लिएर घर गइहालिन्। अनि म घुमेँ, तर हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। हजुरबुवा हाम्रो पुर्खालाई पनि गुफा छ, पुरिएको छ, त्यस्तै सक्छौ भने उत्खनन गर भनेको छ। अनि त्यो एक दुईजनाले पनि त्यस्तै भन्नुहुन्छ। अब कहाँ पुरिया छ के छ त्यो चाहिँ खोज्न सकेको छैन। तर एउटा ध्रुव सत्य कुरो चाहिँ के हो भन्दा अपरिचित मान्छे बुढी आमा यहाँ आउनुभयो, उहाँको नाम के राख्ने के राख्ने भनेर झुपुली राखिदिएर छ है।
हजुर।
अहिले झुपुलीले ऊ छन् यहाँ।
हजुर।
अब उनी नबोल्ने, थोरै बोल्ने, मेरो कोही छैन म यहीँ बस्छु भन्ने। अनि ल बस त ऊ बेला त अब सबै भगवान् जस्ता मान्छेहरू कसैको दुःख देख्न सक्दैन थियो नि त।
हजुर।
ल यी कहाँबाट आइन्, कहाँबाट, हामी कसरी उनको आफन्त खोज्ने, कहाँ खोज्ने, ल बरु हामी पाकेको जे पाकेको ल्याएर खाने होला, यहीँ राखौँ यहीँ राखौँ भनेर सबैजनाले मिलेर यहाँ छाप्रो बनाइदिनु भएको छ, ढुङ्गाको गाह्रो लगाएर।
हजुर।
त्यो ढुङ्गाको अवशेषहरू देखेर हामीले थाहा पाएको। र उहाँहरूले खुवाइपिवाइ गर्नुभयो। उहाँ त्यति नबोल्ने, नबोलेपछि अब उहाँहरूले तिम्रो नाम के भन्दा उहाँले झुपुली भन्नुभयो कि अथवा पुर्खाहरूले नै अब यो झुपुली बुढी भनेर नाम, त्यो झाम्राङ झुम्रुङ थियो होला होइन, नुहाइधुवाइ छैन, थोत्रो लुगा, झ्याङ्रो कपाल, त्यस्तो भएर हुनसक्छ पुर्खाले झुपुली भनेर झुपुली बुढी भनेर नाम राखे होला।
हजुर।
अहिलेसम्म हामी यहाँ झुपुली बुढी भन्छौँ, झुपुली भन्छन् भन्छौँ। अब अहिले चाहिँ उहाँको यो धेरै गुरुहरूले आएर त्यो विशेषता बताएपछि हामीले नित्य पूजा गर्ने गरेका छौँ। ऊ झुपुलीको नाममा एउटा ढुङ्गा नै राखेका छौँ। मलाई चाहिँ यो उत्खनन गरेर हेर्ने मन छ, न यो भत्केर यसैले पुरिरहेको छ, त्यो छाप्रो भत्केर अलिकति त्यता पनि खुल्दुली छ क्या मलाई।
हजुर।
उहाँहरूले त बनाइदिनु भयो। अब देवी माता चाहिँ नि उहाँ हुनुहुँदो रहेछ, उहाँ अन्तर्ध्यान हुने बेला यहीँ चाहिँ नि बाट त्यो भनौँ गुफा बनाएर अन्तर्ध्यान हुनुभयो हो कि होइन। अब यो भत्कियो, भत्केर त्यो यो ढुङ्गा त अझै भेटिन्छ उहाँको घरको अवशेषहरू।
हजुर।
अब हामीलाई यो खन्न डर लाग्छ।
हजुर।
जस्तो दाइले एउटा रुख काट्दाखेरि दाइको झन्डै जिउै बिक्री खतम भइसकेको थियो होइन।
पछि ठिक हुनुभयो?
उपचार गर्दैन लागेन, फेरि जान्ने लिएर आएर उ गरेर यहाँ झुपुली बनाउनु पर्यो भन्छन् जान्नेहरूले। फेरि यस्तो विशेषता भन्दा कसैलाई थाहा नै, ए झुपुली बनाउनु पर्यो, झुपुली लागेछ भन्छन्। झुपुली बनाउने, झुपुली बनाउने त्यो चाहिँ परम्परा चल्दै आएको छ अहिलेसम्म पनि। अब अहिलेसम्म पनि यता त्यति गएर परिवार आयो, ए झुपुली लाग्यो क्या तँलाई, तँ हाई हाई नि गर्न थालिस्, थरथर काम्न नि थालिस्, तँलाई झुपुली लाग्यो भन्छन् है, बच्चा त गरिदिन्छौँ।
हजुर।
अब न मलाई चाहिँ अहिले चाहिँ आएर शङ्का के भएको छ भन्दा उहाँ यहाँ जहाँ बित्नुभयो उहाँहरूले फेरि यहीँ नै अन्त्येष्टि गरिदिनु भएको छ उहाँको।
हजुर।
अनि न यहाँ गुफा छ, यो उहाँको घर छाप्रो भत्केर यो पुरिराखेको हो कि भन्ने छ। अनि त्यो दाइले रुख काट्दाखेरि त्यस्तो भएको कारणले गर्दा हामीलाई यहाँ खन्न खोतल्न डर लाग्छ।
हजुर।
र अब यो रोपिया होइन है, यो रोपिएका होइनन्, अब यो आफै आएका होइन।
ए
ऊ रुख पनि रुखहरू त्यहीँ छ, ठुल्ठुला भएर बसिरहेछ। अनि यो पनि आफै उम्रे, कसरी उम्रे अथवा खोतल्छन् भनेर यसरी भगवान्ले यस्तो बनाइदियो हो कि। तर हामीलाई चाहिँ यहाँ हेर्ने मान्छे योबाट मुनियारीपट्टि खोलाबाट गएर हेऱ्यो भने यस्तो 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 ककारा छन्, पुरा ककारा छन्, एकदम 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 डरलाग्दो डरलाग्दो, केही बसेको छ कि त्यो चित्त बसेको छ कि कालिज बसेको छ कि जस्तो डरलाग्दो ककारा छन्।
ए ए
हामीले त्यो पनि हेरिसक्यौँ।
हजुर।
अनि मलाई चाहिँ अहिले गुफा छ भन्नुको अर्थमा, गुफा छ पुरिया छ भन्नुको अर्थमा मलाई 100% चाहिँ यहीँ विश्वास छ, यहीँ नै।
हजुर।
र यसरी यो सतको ठाउँ रहेछ। र एक दुईजनाले आएर देवभूमि भन्दा पनि महत्त्व तपोभूमि है यो भन्नुभएको छ। अनि त्यस भएर अब अहिले खास यतातिर बस्ने म छु होइन, मलाई एकदम आनन्दी छ, रोगब्याध त्यस्तो लाग्दैन, परिवारमा सुख शान्ति छ। यो जसले यो यतापट्टि मन ध्यान दिएको छन् उसको परिवार आराम छ। सक्नुहुन्छ आउनलाई खुल्ला छ, मेरो घरमा कन्ट्याक्ट गर्नु पऱ्यो, साँचो त्यहाँ हुन्छ। अब हाम्रो उद्देश्य भनेको चाहिँ अलिकति महात्माहरू विज्ञहरू आएर यो खन्दा केही फरक पर्दैन, यहाँ हेर्दा हुन्छ भन्ने भयो भने हामीलाई यो खन्ने मन छ, नत्र भने हामीलाई डर लागेको छ। अवशेषहरू अझै नै छन्, यहीँ नै छन्, एउटा दुइटा उता उता गुडे यता गुडे, त्यो आफ्नै ठाउँ होला। तर झुबुली नाम दिएको देवी माता चाहिँ यहीँ बसेर यहीँ देहावसान भएको कारणले गर्दा त्यो घर पनि भत्किएर यहीँ नै छ। अनि गुफा चाहिँ यहीँ छ कि भन्ने मलाई चाहिँ 90% चाहिँ मलाई विश्वास चाहिँ त्यही लागेको छ।